स्वागत छ साथीहरू ड्रिम अन ग्रासमा। म आज तपाईँलाई फुटबलको कुरा सुनाउने छैन, म आज तपाईँहरूलाई एउटा सपनाको कुरा सुनाउने छु। कल्पना गर्नुहोस्, नेपालको कुनै एउटा गाउँको मैदानमा एउटा बच्चा फुटबल खेलिरहेको छ। उसको चप्पल च्यातिएको छ, मैदान हिलोले भरिएको छ, गोल पोस्ट पनि छैन, तर उसको आँखामा एउटा सपना छ। उसले आफूले आफूलाई नेपालको जर्सी लाएर खेलिरहेको देख्छ। उसले आफूले आफूलाई हजारौँ दर्शकको अगाडि गोल गरिरहेको देख्छ। अनि सायद त्यो रात सुत्नु अघि ऊ एउटा नाम सम्झिन्छ, मेस्सी। कहिलेकाहीँ मलाई लाग्छ, मेस्सी नेपालमा जन्मिएको भए के हुन्थ्यो होला? के संसारले उनलाई ग्रेटेस्ट अफ अल टाइम भनेर चिन्थ्यो त? कि उनी पनि कुनै एउटा गाउँको मैदानमा हराउँथे? यो प्रश्नले मलाई सोच्न बाध्य बनाउँछ, किनभने ट्यालेन्टको कुरा गर्ने हो भने नेपालमा ट्यालेन्टको कमी छैन, कमी छ त केवल अवसरको। मेस्सीको कथा हामी सबैलाई थाहा छ। उनी सानो हुँदा राम्रोसँग बढ्न सक्दैनथे। सबै मान्छेहरूले उनको सपना सकियो भनेका थिए, तर एउटा कुरा उनको पक्षमा थियो। कसैले उनको ट्यालेन्ट देख्यो, कसैले उनको सपना पत्यायो, कसैले उनको हात समातेर भन्यो तिमी सक्छौ। अनि आज संसारले उनलाई मेस्सी भनेर चिन्छ। अब नेपालतिर फर्क्यौँ। मलाई थाहा छ तपाईँहरूले कहिले न कहिले फुटबल खेल्नुभएकै होला, सायद स्कुलपछि, सायद टोलमा, सायद हिलोमा, सायद चप्पल लाएर। हामी सबैले त्यो सपना देखेका थियौँ, नेपालको जर्सी लाउने, दशरथ रङ्गशाला भरिने, राष्ट्रिय गान बज्ने, हामी मैदानमा उभिने। तर धेरै सपना बाटोमै हराए। कसैलाई परिवारको जिम्मेवारी बोक्नु पर्यो, कसैलाई पढाइ रोज्नु पर्यो, कसैलाई अवसर नै मिलेन, अनि कतिपयले त आफ्नो सपना चुपचाप मनभित्रै गाडे। यही कुराले कहिलेकाहीँ मलाई दुःख लाग्छ, किनभने नेपालमा समस्या ट्यालेन्टको होइन, तर समस्या यो हो कि धेरै सपनालाई बाँच्न दिइँदैन। हामीले कतिवटा प्रतिभा गुमायौँ कसैलाई थाहा छैन, हामीले कतिवटा मेस्सी गुमायौँ कसैलाई थाहा छैन, कतिवटा भविष्यका स्टारहरू आज सामान्य जीवन बिताइरहेका होलान्, कतिवटा बच्चाहरूले एक दिन फुटबलसँगै आफ्नो सपना पनि छाडे होलान्। तर गाइज, आश अझै बाँकी छ, किनभने हरेक साँझ नेपालमा अझै पनि हजारौँ बच्चाहरू फुटबल खेल्ने गर्छन्। हिलोमा, धुलोमा, माटोमा, घाममा। उनीहरूलाई पैसा चाहिएको छैन, उनीहरूलाई प्रसिद्धि पनि चाहिएको छैन, उनीहरूलाई चाहिएको छ त केवल बल र सपना। र त्यो सपना अझै मरेको छैन। मलाई विश्वास छ अहिले यही समयमा नेपालको कुनै गाउँमा एउटा बच्चा फुटबल खेलिरहेको छ। ऊ अरूभन्दा छिटो दौडिन्छ, ऊ अरूभन्दा राम्रो ड्रिबल गर्छ, ऊ अहिलेसम्म नेपालले देखेको सबैभन्दा ठुलो ट्यालेन्ट हुन सक्छ। तर यो कुरा उसलाई थाहा छैन, हामीलाई पनि थाहा छैन। यो कुरा सोच्दा मेरो मन भारी हुन्छ, किनकि यदि उनले सही मौका पाएन भने नेपालले एउटा मेस्सी फेरि गुमाउनेछ, हामीले एउटा सपना फेरि गुमाउनेछौँ, हामीले एउटा इतिहास फेरि गुमाउनेछौँ। त्यसैले गाइज, प्रश्न यो होइन कि नेपालले मेस्सी उत्पादन गर्न सक्छ कि सक्दैन, मलाई लाग्छ सक्छ। तर प्रश्न यो हो कि आज अर्को मेस्सी नेपालमा जन्मियो भने के हामीले उसको सपना बचाउन सक्छौँ? के हामीले उसलाई मेस्सी बन्ने अपर्च्युनिटी दिन सक्छौँ? किनकि कहिलेकाहीँ महान खेलाडी ट्यालेन्टले होइन, कसैले उनको सपना पत्याइदिँदा बन्ने गर्छन्।